विषय महत्त्वपूर्ण। यो क्वेसन धेरैचोटि सोधेको छ अर्को भन्दा, त्यसलाई ध्यान दिने। तर धेरैचोटि लोकसेवाले सोधेको छ। हेर्नुहोस् त, यही क्वेसन आइदिन्छ कहिलेकाहीँ। राज्यको संरचना मैले हजुरलाई चाहिने विषय केही पनि छुटाउन अझ बढी पढाइदिन्छु। ल गुड इभिनिङ, हरिओम, राधे राधे, ठिक छ। ल स्वागत छ सबैजनालाई है। ल अब भाग 5 मा छ राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड। संविधानको भाग 5 मैले यति लेखेर हेर्नुहोस् है। पहिलो विषय धारा 56 मा जान्छु। धारा 56 मा चाहिँ के छ भन्दा राज्यको संरचना कस्तो हुने भन्ने विषय छ। हेर्नुहोस् त, यही क्वेसन आइदिन्छ कहिलेकाहीँ। राज्यको संरचना भनेको नेपाल राज्यको संरचना कस्तो हुने, राज्यको संरचना। ल हेर्नुहोस्, अब राज्यको संरचनाबारे उल्लेख गर्नुहोस् भन्यो भने वर्तमान संविधानको अथवा नेपालको संविधानको भाग 5 धारा कतिमा, 56 मा भन्ने है। नेपालको संविधानको भाग 5 धारा 56 मा राज्यको संरचना सम्बन्धी व्यवस्था गरिएको छ, जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ अथवा उल्लेख गरिएको छ भने पनि हुन्छ। ल पहिलो विषय, अब यसमा चाहिँ के भन्ने भन्दा 1 2 3 4 बनाउँदा पनि हुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुनेछ भनेको छ। हेर्नुहोस् है, हेर्नुहोस् त, सङ्घीय नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुने। अनि अर्को विषय राज्य शक्तिको प्रयोग। सङ्घ, प्रदेश र स्थानीय तहले संविधान बमोजिम गर्नेछन् अथवा कार्यान्वयन गर्नेछन् भन्ने। दुईमा के भन्ने, राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले संविधान र कानुन बमोजिम गर्ने, प्रयोग गर्ने भनेको के सकिन्छ भनेको। अनि अर्को विषय के भन्ने भन्दा छोटो बनाउँदा नेपालमा अनुसूची 4 मा उल्लेख भए बमोजिमका जिल्लाहरू रहने अथवा जिल्लाहरू भएका प्रदेश रहने। तीनमा संविधानको अनुसूची 4 मा उल्लेख भए बमोजिमका जिल्लाहरू रहने प्रदेश हुने अथवा प्रदेश रहने भन्नुहोस् हुन्छ भनेको। अनि अर्को विषय के भनेको छ भन्दा स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहनेछन् भनेको छ। 4मा के भन्ने रे, स्थानीय तह अन्तर्गत हेर्नुहोस् त गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहने। फेरि यहाँ उपमहानगरपालिका, महानगरपालिका हराए भन्नु होला। उपमहानगर, महानगर, नगरपालिकालाई सबैलाई के भनिन्छ, नगरपालिका नै भनिन्छ भन्नु भनेको। अब त्यहाँ 5मा के भनेको छ भन्दा सङ्घीय कानुन बमोजिम, के बमोजिम रे, सङ्घीय कानुन बमोजिम सामाजिक सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्न सकिने भनेको छ। 5मा सङ्घीय कानुन बमोजिम विशेष संरक्षित वा स्वायत्त क्षेत्र हेर्नुहोस् त कायम गर्न सकिने। अब 6मा जाने, सङ्घ, प्रदेश र स्थानीय तहले। हेर्नुहोस् त, सङ्घ, प्रदेश र स्थानीय तहले नेपालीको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय हितलाई संरक्षण गर्न सक्ने भनेको छ। नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनता, यति गर्ने कमा खाने। अर्को बुलेटमा जाने अनि राष्ट्रिय हितका विषय, अर्को बुलेट है, राष्ट्रिय हितका विषयहरू कस्तो रे, राष्ट्रिय हितका विषयहरू हुन्छ भनेको। अनि अर्को के भन्छ भन्दा सङ्घीय शासन प्रणाली, बहुदलीय भनेको धेरै दल भएको भनेको त हो, बहुदलीय, प्रतिस्पर्धात्मक, त्यसपछि लोकतान्त्रिक, गणतन्त्रात्मक सङ्घीय शासन प्रणाली भनेको छ। शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन। अर्को त्यहाँ विषय के भनेको छ भन्दा बहुलता र समानतामा आधारित। बहुलता भनेको धेरै फरक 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 भाषा अथवा जात जाति, भाषा, धर्म, संस्कृति भन्छ नि। नेपाल बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त मुलुक हो भन्छ नि, त्यसलाई भन्छ बहुलता। र समानता, सबैलाई इक्वालिटी, समान व्यवहार गर्ने भनेको बहुलता र समानतामा आधारित समतामूलक समाज भन्छ। बहुलता र समानतामा आधारित समतामूलक समाज। अनि अर्को के भनेको छ भन्दा समावेशी प्रतिनिधित्व र पहिचानको संरक्षण। समावेशी प्रतिनिधित्व र पहिचानको टुङ्गाइदिने, संरक्षण गर्ने भन्ने। यसरी लामो विषयलाई छोटो बनाऊ। अब अर्को विषय छ सजिलो, तर धेरैचोटि लोकसेवाले सोधेको छ। हेर्नुहोस् त, राज्य शक्तिको बाँडफाँड, त्यसलाई ध्यान दिने, धारा समताउनु है। सङ्घको अधिकार अनुसूची 5 बमोजिम हुने, प्रदेशको अनुसार के अरे अधिकार अनुसूची 6 मा व्यवस्था भएपछि हुने, त्यसै गरी सङ्घ र प्रदेशको साझा अधिकारको अधिकार अनुसूची 7 मा व्यवस्था भए बमोजिम हुने, स्थानीय तहको एकल अधिकार अनुसूची 8 मा व्यवस्था भए बमोजिम हुने, अनि के अरे सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकार अनुसूची 9 मा व्यवस्था भए बमोजिम हुने भनेको छ है। ल हेर्नुहोस् त, सङ्घको एकल अधिकार अनुसूची 5 बमोजिम हुने, अनि प्रदेशको एकल अधिकार, यो त सजिलो छ है, अनुसूची 6 बमोजिम हुने, सङ्घ र प्रदेशको साझा अधिकार अनुसूची 7 बमोजिम हुने, स्थानीय तहको एकल अधिकार अनुसूची 8 बमोजिम हुने, अनि सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार अनुसूची 9 बमोजिम हुने। सकिन्छ। ल, अनि अर्को एउटा विषय के भन्ने भन्दा एकल तथा साझा अधिकारका सूचीको प्रयोग। संविधान, मूल कानुन संविधान, कमा सङ्घीय कानुन, प्रदेश कानुन र स्थानीय कानुन बमोजिम हुने, बमोजिम गरिने भने पनि हुन्छ है, प्रयोग गरिने अथवा प्रयोग हुने भने पनि हुन्छ। ल, अनि अर्को विषय के भन्छ भन्दा प्रदेश सभा, गाउँ सभा र नगर सभाले कानुन बनाउँदा सङ्घीय कानुनसँग नबाजिने गरी बनाउनु पर्ने र यदि बाजिएको अवस्थामा बाजिएको हदसम्म अमान्य हुने भनेको छ। प्रदेश सभाले र स्थानीय तहले कानुन निर्माण गर्दा संविधान र माथिल्लो तहको कानुनसँग, हेर्नुहोस् त, नबाजिने, नजुझ्ने गरी भनेको है, नबाजिने गरी निर्माण गर्नुपर्ने, बाजिएमा बाजिएको हदसम्म अमान्य हुने। विषय महत्त्वपूर्ण, यो क्वेसन धेरैचोटि सोधेको छ अर्को भन्दा भन्दा भनेको। ल, आज यति गरौँ। Thank you.